2082 साल चैत महिना कन्या राशिका लागि के कस्तो रहनेछ मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। विशेष गरेर आज हामी कुरा गर्नेछौँ कन्या राशिका लागि 2082 सालको चैत महिना कस्तो रहनेछ त, आर्थिक पक्षले दृष्टिकोणले कस्तो रहनेछ, सामाजिक दृष्टिकोणले कस्तो रहनेछ, तपाईको व्यापार व्यवसायको क्षेत्र कस्तो रहनेछ, आर्थिक पक्ष, राजनीतिक पक्ष सबै कुराहरू जान्नेछौँ। र लगानीहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले लगानी गर्नुहुन्छ हुँदैन, अनि यो महिनालाई एकदमै बेस्ट गराउनको लागि, एकदमै सकारात्मक, एकदमै सात्विक, ऊर्जावान बनाउनको लागि तपाईहरुले के के उपायहरू गर्नुपर्छ र के गर्नुभयो भने चाहिँ यहाँहरूको एकदमै राम्रो हुन्छ, सबै कुराको जानकारी हामी यस विषयमा प्रस्तुत गर्नेछौँ। हजुरहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई स्वागत छ र हजुरको कन्या राशि हो भनेदेखि चाहिँ यो भिडियो यहाँहरूका लागि एकदमै जानकारीमूलक, एकदमै खोजमूलक रहनेछ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। एक महिना पर्यन्त सूर्य मीन राशिमा गोचर गर्नुहुनेछ। मङ्गल ग्रह विशेष गरेर कुम्भबाट मीनमा प्रवेश गर्दै हुनुहुन्छ। बुध ग्रह मीनमा हुनुहुन्छ, बृहस्पति मिथुनमा हुनुहुन्छ, शुक्र ग्रह पनि विशेष गरेर यी ग्रह गोचरका आधारमा सामान्यतया हामीले यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। अब कुरा गरौँ सामान्य चैत महिनाको दृष्टिकोणमा हेर्ने हो भनेदेखि सामान्यतया हजुरहरूको सम्बन्ध एकदमै पोजिटिभ हुने, एकदमै राम्रो हुने स्थितिहरू चाहिँ 2022 सालको चैत महिना रहेको देखिन्छ। र साझेदारी व्यवसाय जतिले गर्दै हुनुहुन्छ, हजुरहरू कुनै पनि पार्टनरसिपमा केही व्यापार व्यवसायहरू गरिरहनु भएको छ भने यहाँहरूको लागि पनि यो महिना एकदमै सकारात्मक, एकदमै पोजिटिभ, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। सूर्य बुधको एकदम राम्रो स्थिति यहाँहरूको कुण्डलीमा बन्न सक्छ। राशिका आधारमा, गोचरका आधारमा हेर्ने हो भनेदेखि सामान्यतया प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि केही सकारात्मक स्थितिहरू निर्माणहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। सबैभन्दा पहिला जागिर व्यापार व्यवसायबाट शुभारम्भ गरौँ। जतिले जागिर खाइरहनु भएको छ, अर्काको कामहरू गरिरहनु भएको छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। बोलीमा अलिकति सतर्कता अपनाउनु पर्नेछ। बोल्दाखेरि अलिकति होस विचार गरेर हजुरहरूले बोलेर अगाडि बढ्नुहोला, यहाँको लागि राम्रो रहनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग यहाँहरूले एकदमै भरपुर राम्रोसँग पाउनुहुनेछ। र राजनीतिमा हुनेहरूका लागि यो महिना एकदमै सकारात्मक, एकदमै सात्विक, एकदमै ऊर्जावान रहने स्थितिहरू बनेको छ। र व्यवसायमा तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ र नयाँ लगानीहरू गरौँ भन्ने कामना छ भनेदेखि चाहिँ ठुला ठुला लगानीहरू चाहिँ सकेसम्म 2082 सालको यो चैत महिनामा ठुलो लगानीहरू चाहिँ नगर्नुहोला, तर सामान्य तरिकाको लगानीहरू गरेर अगाडि बढ्न यहाँहरू सक्नुहुन्छ। सामान्य लगानीहरू गर्दाखेरि यहाँहरूका लागि राम्रै रहने स्थितिहरू बनेको छ। 19 गतेपछि चाहिँ कार्यमा केही दबावहरू हुन सक्छ, काममा केही चापहरू बढ्न सक्ने सम्भावनाहरू यहाँहरूका राशिका लागि रहेको देखिन्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि यो महिना एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। त्यस्तै गरेर व्यवसायमा केही लगानीहरू गरौँ भन्दै हुनुहुन्छ भनेदेखि ठुला लगानीहरू नगर्नुहोला, तर सामान्य लगानीहरू यहाँले गर्न सक्नुभयो, यो कुरा भइहाल्यो। आर्थिक दृष्टिकोणले हेर्ने हो भने केही केही दिनहरू एकदमै राम्रो र केही केही दिनहरू चाहिँ अलिकति नेगेटिभ पनि रहेको स्थितिहरू बनेको छ। हामीले दैनिक राशिफल खण्डमा त्यो चाहिँ कुन कुन दिन राम्रो रहनेछ, कुन कुन दिन नराम्रो रहनेछ, त्यो चाहिँ हजुरहरूलाई दैनिक राशिफलमा हामीले प्रस्तुत गर्ने गरेका छौँ। हजुरहरूले दैनिक राशिफल पनि हेर्न सुन्न सक्नुहुनेछ। र विशेष गरेर 12 गतेभन्दा पछाडिको समयमा केही खर्चहरू पनि वृद्धि हुन सक्छ। कुनै यात्राहरू गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि केही विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। सामान्य खर्चमा वृद्धि हुन सक्ने, सामान्य अलिकति बढी खर्चहरू हुन सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेको छ। र अब प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि 2082 साल प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक र एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। र सम्बन्धहरूको कुरा गर्नुपर्दाखेरि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध यहाँहरूका लागि एकदमै राम्रो र दिदीबहिनीहरूको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने यो चैत महिना अझ राम्रो रहन सक्छ यहाँहरूका लागि। र 19 गतेभन्दा पछाडि चाहिँ केही विवादहरू थिए र सामान्यतया सम्बन्धमा केही नकारात्मक थियो, सम्बन्धमा केही विवादहरू थियो, जस कारणले गर्दाखेरि तपाईँ बोल्नुहुन्न थियो या चाहिँ सम्बन्धमा केही नेगेटिभ थियो भनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ विशेष पोजिटिभ हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ। एकदमै राम्रो, सकारात्मक, राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको देखिन्छ 19 गतेभन्दा पछाडिको दिनहरूमा। अब शिक्षाको कुरा गरौँ। शिक्षामा विशेष गरेर प्राविधिक शिक्षामा अध्ययन गरिरहनेहरूका लागि एकदमै राम्रो, टेक्नोलोजीसँग रिलेटेड कुनै पनि कार्यहरू गर्ने र त्यो सम्बन्धित पढ्नेहरूका लागि पनि एकदमै राम्रो यो महिना रहन सक्छ।
बृहस्पतिले तपाईलाई एकदमै साथ दिनुहुनेछ। पिताको साथबाट अगाडि बढ्दाखेरि अझ राम्रो हुने महिनाका रूपमा यो महिनालाई हामीले लिन सक्दछौँ। तपाईले पिताजीको सल्लाह मानेर अगाडि बढ्नुहोला। पिताजीलाई दर्शन गरेर पिताजीको आज्ञा अनुसार तपाईहरूले कार्यहरूलाई शुभारम्भ गर्नुहोला। आज्ञा लिएर कार्यहरूलाई गर्नुहोला। एकदमै राम्रो, अझ पोजिटिभ, अझ सकारात्मक यहाँहरूको हुन सक्छ। र यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि सामान्य यात्राहरू या ठुला यात्राहरू गर्दै हुनुहुन्छ भने पनि र 15 गतेभन्दा पछाडिको समय यात्राहरूका लागि पनि सामान्य राम्रै रहन सक्छ। तर खर्चमा चाहिँ अलिकति अत्याधिक वृद्धि हुन सक्ने भएका कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने स्थितिहरू देखिन्छ। र तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा रहेर जस्तो कपडाहरूसँग रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ, सेवामूलक कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि यो महिना एकदमै पोजिटिभ, एकदमै राम्रो, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको देखिन्छ। र विशेष गरेर सम्बन्धको कुरा गर्नुपर्दाखेरि सम्बन्धहरू सबै राम्रो रहन्छ। दिदीबहिनीको सँगको सम्बन्ध अझ राम्रो रहन सक्छ र पिताजीको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने यहाँहरूका लागि यो महिना एकदमै बेस्ट, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। र अब स्वास्थ्यको स्थितिको कुरा गर्नुपर्दाखेरि पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू चाहिँ बन्न सक्छ। मानसिक रूपमा एकदमै स्ट्रङ हुनुहुनेछ। नियमित रूपमा व्यायाम कुनै पनि कार्यहरू गर्ने गर्नुभएको छ भने यहाँहरूले पुनः ती गर्दै गर्दै अगाडि बढ्नुहोला, त्यो राम्रो रहन सक्छ। र सरकारी क्षेत्रमा जति पनि हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनेहरूका लागि एकदमै पोजिटिभ महिनाको उत्तरार्धको समय अझ राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले पनि लगभग धेरै समय राम्रो रहन्छ र केही केही दिनहरू चाहिँ नराम्रो रहेको छ। त्यसमा कुन कुन दिन नराम्रो, कुन कुन दिन राम्रो भनेर चाहिँ हामीले दैनिक राशिफलमा यहाँहरूको लागि हरेक दिनको लागि कुन भगवान स्मरण गर्नुपर्छ, कुन दिन राम्रो रहेको छ, कुन दिन नराम्रो रहेको छ, कुन दिन के के गर्नुपर्छ, के गर्दाखेरि चाहिँ एकदमै राम्रो गराउन सकिन्छ, त्यो सबै कुराहरू हामीले जोड्ने प्रयास र प्रयत्न दैनिक राशिफल खण्डमा प्रस्तुत गर्दै आएका छौँ। हजुरहरूले दैनिक राशिफल खण्ड श्रवण गर्ने गर्नुभएको छैन भने पक्कै पनि हजुरहरू सबैजना युट्युबमा जोडिनुहोला र मयूर टिभी भनेर सर्च गरेर युट्युबमा सबैजना जोडिनुहोला। टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। हामीले दैनिक रूपमा राशिफल पनि राख्ने गरेका छौँ। अब हामी कुरा गर्छौँ सामान्यतया विदेशमा हुनुहुन्छ भनेदेखि व्यापारी वर्गका लागि एकदमै राम्रो रहनेछ। शिक्षा क्षेत्रमा हुनेहरूका लागि अझ एकदमै राम्रो रहनेछ। त्यसै गरेर सुक्खा पदार्थसँग सम्बन्धित, कपडाहरूसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि 2082 सालको यो चैत महिना समग्र दृष्टिकोणले हेर्ने भने एकदमै राम्रो, एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। अब नेगेटिभ कुराहरू पनि छन्, यहाँभित्रका नेगेटिभ कुराहरू हामीले धेरै चर्चा गर्दैनौँ। सामान्यतया हजुरहरूको जति पनि नराम्रो कुराहरू छन् ती नराम्रो पक्षहरूलाई चाहिँ राम्रो होस् भन्नका लागि चाहिँ हजुरहरूले उपाय गर्ने, आराधना गर्ने, हामीले बताएको उपायहरू गरेर अगाडि बढ्नुभयो भने चाहिँ यहाँहरूको यसै पनि राम्रो भइहाल्छ। अब यो महिनाको लागि शुभ रङ हेर्ने हो भनेदेखि सेतो रङ र हरियो रङ यहाँहरूका लागि एकदमै शुभ रहन सक्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, जस्तो चिट्टाहरू काट्नु परेको छ या चाहिँ कुनै पनि विशेष कार्यहरू गर्नु परेको छ भनेदेखि चाहिँ हजुरहरूले यो रङलाई चुज गर्नु पर्यो भनेदेखि चाहिँ यस्ता रङहरू भएका कपडाहरू लगाएर जाने या चाहिँ विशेष कामहरू गर्नु पर्यो भने चाहिँ यस्ता कपडाहरूलाई चुज गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूको लागि केही पोजिटिभ, केही सकारात्मक रहन सक्ने स्थितिहरू चाहिँ बन्छ। अब कुरा गरौँ शुभ अङ्क। जस्तो सामान्यतया हामीले विशेष गरेर चिट्टाहरू काट्नको लागि या चाहिँ यो महिनाको लागि केही कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ हजुरको लागि शुभ अङ्क चाहिँ कति भनेर एउटा सामान्य हामीले यसलाई निकालेका छौँ र यो अङ्क चाहिँ रहेको छ 5 अङ्क र 9 अङ्क यहाँहरूका लागि यो महिनाको लागि एकदमै शुभ रहन सक्छ। र सामान्यतया अब हामी निष्कर्षमा जानेछौँ र जस्तो सामान्य जति पनि पोजिटिभ कुराहरू त हामीले हजुरहरूलाई बतायौँ, जति पनि नेगेटिभ कुराहरू छन्, जति पनि नराम्रा कुराहरू छन्, ती नराम्रा भावहरू, नराम्रा पक्षहरू पनि कतिले कमेन्ट गरिरहनु भएको हुन्छ, सधैँ गुरुले राम्रै भनिदिइरहनु भएको हुन्छ, तर हाम्रो चाहिँ एकदमै नराम्रो मात्रै भइरहेको छ। सामान्यतया राशिफल भनेको ग्रहको गोचरका आधारमा सामान्य प्रस्तुत गर्ने हो र नक्षत्रको आधारमा सामान्य प्रस्तुत गरिएको हुन्छ। राशि मात्र भनेको चाहिँ जम्मा जम्मी 1% 5% मात्रै हो। त्योभन्दा अरू चाहिँ जस्तो हजुरको 9वटा ग्रहहरू छन्, 27वटा नक्षत्रहरूका आधारमा ती ग्रहहरू कहाँ कहाँ बसेका छन्, कस्तो कस्तो पोजिसनमा बसेका छन्, कुन कुन भावमा बसेका छन्, 12वटा भावहरू हुन्छन्, ती भावमध्ये कुन भावमा बसेका छन्, कुन राशिमा बसेका छन्, अब फेरि त्योभन्दा भित्रका कुराहरू धेरै छन्। अनि नवांश कुण्डलीमा के भएर बसेको छ, हैन, द्रेष्काण कुण्डलीमा अनेक जुन जे को लागि चाहिएको छ त्यही अनुसारका कुण्डलीहरू छन्, त्यही अनुसारको भावहरू छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ यो राशिफल भनेको चाहिँ एकदम बिल्कुल हजुरहरूले के बुझ्नुपर्छ भनेदेखि यो चाहिँ 1% मात्रै हो, एकदमै सबैभन्दा थोरैभन्दा थोरै जानकारी मात्रै हो। यो चाहिँ डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनुपर्छ, तब मात्रै हजुरहरूको लागि आफ्नो पर्सनल डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली हेराउनै पर्छ, त्योभन्दा अरू कुनै पनि विकल्प हुँदैन। यो चाहिँ हजुरहरूले बुझ्नु आवश्यक छ। र अब सामान्यतया हजुरहरूले यो महिना कन्या राशिका लागि एकदमै राम्रो होस्, अझ जस्तो हामीले नेगेटिभ कुराहरू छन्, जस्तो 66% राम्रो रहेको छ हामीले पर्सेन्टमा निकाल्दाखेरि, अरू नराम्रो रहेको छ। अब नराम्रो पक्षहरूलाई एकदमै राम्रो होस्, नराम्रो पक्षहरूलाई पनि राम्रो गरौँ भन्नको लागि चाहिँ हजुरहरूले सकेसम्म यो महिना भगवान हनुमानजीको उपासना गर्ने, ओम हम हनुमते नमः यो मन्त्र जप्ने, मङ्गलबारको दिनमा माछा मासुहरू नखाने, भेज बस्ने, यसरी अगाडि बढ्नुभयो भनेदेखि चाहिँ राम्रो रहन्छ। र हजुरहरूको लागि सामान्यतया कन्या राशिको मालिक ग्रह बुध ग्रह हो, त्यो भएर ओम बुम बुधाय नमः यो मन्त्र पनि हजुरहरूले जप्न सक्नुभयो र हम हनुमते नमः यो मन्त्र पनि हजुरहरूले जप्न सक्नुभयो। यी दुईटा मन्त्रहरू जप्ने र अगाडि बढ्ने यहाँहरूको लागि यो महिना एकदमै सकारात्मक, सात्विक, ऊर्जावान, एकदमै गर्न खोज्नुभएको कार्यहरूमा केही हौसला मिल्न सक्छ र पोजिटिभ हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि यी उपायहरू गर्ने, जस्तो मङ्गलबारको दिनमा सकेसम्म हजुरहरूले यो महिनाभरि माछा मासुहरू नखाने, हनुमानजीको उपासना गर्ने, हम हनुमते नमः यो मन्त्र जप्ने र बुधको बुम बुधाय नमः यो मन्त्रहरू जप्ने, यसरी अगाडि बढ्न सक्नुभयो। र बुधबारको दिन पारेर हजुरले हरिया चिजहरू र दालहरू दान गर्नुभयो भने पनि यहाँहरूको लागि केही पोजिटिभ हुन सक्छ यो महिनाको लागि। र डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ, हात हेराउनु पर्ने हुन्छ। अनलाइनको मार्फतबाट सबै सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले हामीसँग कन्याक्ट गरेर हेराउन सक्नुहुनेछ भन्दै यहाँ सबैको 2082 सालको चैत महिना एकदमै सकारात्मक रहोस्, ऊर्जावान बनोस्, एकदमै सोचे आँटे अनुसारको कार्यहरू यहाँ सबैको परिपूर्ण होस् भन्दै पुनः अर्को जानकारी लिएर यहाँहरूबिच उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, फलो गर्नुहोस्, हामीसँग जोडिनुहोस्। ओम शान्ति।